अध्यक्षलाई एउटा आरोप के लाग्ने गरेको छ भने कर्मचारीलाई चाहिँ राजनीतिक प्रतिशोधका आधारमा कारवाही गरियो भन्ने खालको आरोप लागेको छ। के यो आरोप सत्य हो कि असत्य के हो?
देवीदत्त उपाध्यायलाई गाली गरेन भने उनको राजनीति बिहानपट्टि तिनले राति पनि सपना अर्कै देख्छन् होला। जनताको अहिले पनि माग हो भने अहिले जनप्रतिनिधिहरूले ल दुई तिहाई हामी पुर्याउँछौँ अध्यक्ष तैँले प्रस्ताव ल्याऊ भनेर म कहाँ माग आउँछ भने म अहिले पनि तयार छु, मेरो कारणले गाली रोकिँदैन। तर
कार्यालय चाहिँ कस्तो भयो भने धोती तानातान जस्तो हुन थाल्यो। यो किन विवादित, कहिले टुङ्गो लाग्ने के हो खासमा कार्यालय? नमस्कार, मेरो नाम हो भरत रिमाल। यति बेला हामी कैलाली जिल्लाको यो दुर्गम पालिका मोहन्याल गाउँपालिकाको कार्यालय खिमडीमा आएका छौँ। यहाँका विकास निर्माणकादेखि लिएर विविध विषयमा कुराकानी गर्नको लागि हामी खिमडीमा आइपुगेका छौँ। आज मोहन्याल गाउँपालिकामा 3 वर्ष कार्यकाल अध्यक्षको कस्तो रह्यो, अध्यक्षले 3 वर्षमा के के गर्नुभयो, चुनावताका के बोल्नुभयो र आज 3 वर्ष बित्दै गर्दाखेरि के काम गर्नुभएको छ, यी विविध विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यति बेला मोहन्याल गाउँपालिकाको कार्यालय खिमडीमा आइपुगेका छौँ। हामीसँग कुराकानी गर्नको लागि मोहन्याल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्याय हिमशिखर हुनुहुन्छ। स्वागत छ सर कार्यक्रम।
धन्यवाद, धन्यवाद।
हजुर निर्वाचित भएको करिब अहिले 3 वर्ष भएको छ। यो कुर्सीमा बसिरहँदाखेरि चाहिँ यो काम गर्न हजुरलाई कतिको सहज र असहज के पाउनु भएको छ 3 वर्षको अन्तरालमा?
अब यहाँलाई थाहा छ, अब सहज असहज दुइटै हुन्छ, किनभने असहज मानेर पनि हुँदैन। अब हामीले जनताको लागि काम गर्नुपर्छ भनेरै आएका छौँ, जनताको काम गर्ने सवालमा हामीले असहज मान्नु पनि हुँदैन। र कतिपय अवस्थामा अब काम गर्ने सवालमा हाम्रा बजेट, हाम्रा आफ्नो स्रोत, आफ्नो चाहिँ आन्तरिक मतलब चाहिँ भनौँ न बजेटको हिसाबले जनताको माग, यहाँका आवश्यकताको तुलनामा अब हाम्रो चाहिँ तपाईँको चाहिँ के अरे साधन स्रोत कम भएको हुनाले केही चाहिँ भनौँ न हामीले मिलाउनलाई अलिकति गाह्रो भएको कुरा एउटा छ। अरू बाँकी त्यस्तो असहज भन्ने पनि छैन, सहज रूपमै चलिरहेको छ भनौँ।
जस्तो अब यो 3 वर्षको अन्तरालमा विगत केही लामो समयदेखि चाहिँ यो अन्धकार, यो गाउँपालिका भनेको अन्धकारमय थियो। अहिले केही समय यता चाहिँ यहाँ बिजुली प्रसारण भएको छ। कति घरसम्म चाहिँ बिजुली पुर्याउनु भएको छ र आगामी लक्ष्य चाहिँ कति छ, के छ हजुरको?
अब यहाँले सही भन्नुभयो, मन्याल गाउँपालिका कैलाली जिल्ला भए पनि कैलाली जिल्लाको एउटा चाहिँ पिछडिएको पालिका, अझ त म के भन्ने गरिरहेको छु भने बत्ती मुनिको अँध्यारो। धनगढीमा 50 वर्ष अगाडि बिजुली बलिसक्यो, आजभन्दा 40-45 वर्ष अगाडि बाटो पिच बनिसक्यो। तर मन्याल गाउँपालिकामा हामी अहिले भर्खर बाटाको कुरा गर्दैछौँ, अहिले बिजुलीका कुरा गर्दैछौँ, यो हामी कति वर्ष पछाडि छौँ। र अब कतिपय मान्छेहरूले फेरि के भन्छन् थाहा छ, धनगढीमा विकास भयो भनेर तुलना बराबर राखिदिन्छन् कि फेरि नेपाल र युरोपलाई सँगै राखेर तुलना गरेको त मिल्दैन नि। र जस्तै धनगढी, लम्की र मन्यालको तुलना सँगै राखिदिन्छन्। म के भन्छु भने 2074 भन्दा पछि मन्याल गाउँपालिकाले विकासमा पहिलो पाइला टेकेर बामे सरेको हो। हामी बामे सर्दासम्म ती अरू पालिकाहरू धेरै माथि गइसकेका थिए, धेरै माथि गइसकेका थिए। 50 वर्ष 60 वर्ष उनीहरू हामीभन्दा अगाडि छन् विकासमा। त्यसो भएको हुनाले अब अहिले हामीले लामो प्रयास, सङ्घर्ष र अनवरत दबावपछि हामीले मन्याल गाउँपालिकामा जो कसैले पनि चिताएको थिएन बिजुली आउँछ भनेर, मलाई आलोचनाका मान्छेले पनि यहाँ बिजुली आउँछ हो र आउँदैन होला भन्थे, तर आज चकित भएका छन् र मन्याल अँध्यारो मन्याललाई आज हामी उज्यालो मन्याल बनाउँदैछौँ। र अब करिब करिब 6 नम्बर 7 नम्बरको सबै ठाउँ डाँडा बाहेक सबै ठाउँमा बिजुली बलिसकेको छ। 1 नम्बर वडा 3 नम्बर वडाको पनि तल्लो बेल्डामा सबै ठाउँमा तपाईँको चाहिँ बिजुली बलिसकेको छ, 5 नम्बरको पनि बलिसकेको छ। र अब 2 र 4 मा अब नारायणी नावलीमा केही बाँकी छ, अरू सबै ठाउँमा चाहिँ बलिसकेको छ। यहाँ रजमामा अलिकति बाँकी छ। मैले अघि पनि भने त्यो 5 नम्बर वडामा पनि पुरानो ठेकेदारले 10 किलोमिटर लाइन नतानिदिएको कारणले गर्दाखेरि पुरै गाउँमा बिजुलीको चाहिँ सम्पूर्ण ऊ भइसकेको छ, लाइन विस्तार भइसकेको छ। 10 किलोमिटर अर्को कसैको ठेक्का भए हुनाले त्यो नजोडिदिएको कारणले मात्रै यो पटक हामीले बिजुली बाल्न सकेनौँ, नभए यो पटक सँगै त्यहाँ पनि बिजुली गइसक्थ्यो। र अब मैले भन्न सक्छु अब घरको हिसाबले त अब कुनै ठाउँमा वायरिङ हुँदैछ, कुनै ठाउँमा मिटर जोडिँदैछ, ठ्याक्कै त्यो डाटा मलाई थाहा भएन। तर 70% अब हाम्रो गाउँ के अरे बस्तीमा 70% घरमा हाम्रो बिजुली उज्यालो भइसक्यो, उज्यालो भइसक्यो।
70% घर चाहिँ उज्यालो भइसकेको छ।
अब उज्यालो बाल्न, वायरिङ गर्न, घरमा मिटर जोड्न बाँकी होला। अब बाँकी रहेको 30%मा पनि के त्यसमध्येको पनि 15% भन्दा बढी यही ठेक्का अन्तर्गतको काम बाँकी छ। यो अब केही वर्षामा बाटो अवरुद्ध नहुँदासम्म यो अहिले काम अगाडि बढ्छ, नभए सकिएन भने यो चाहिँ दसैँ कार्तिक मङ्सिरसम्म यो काम कम्प्लिट हुन्छ। र बाँकी रहेको चाहिँ भनौँ न जुन बस्तीमा यो ठेक्काले पनि कभर गर्न नसकेको, छुट्न गएको जुन चाहिँ बस्तीहरू छन् त्यसको लागि पनि हामीले लगत सङ्कलन गरेर कति पोल चाहिने, कति के चाहिने सबै कुराको डाटा गरेर झन्डै 13 करोड बराबरको यो चाहिँ थप बजेट चाहिने, अब थप चाहिँ बनाउनु ठेक्का चाहियो भनेर हामीले विद्युत प्राधिकरणमा हामीले पठाइसकेका छौँ र विद्युत प्राधिकरणमा त्यो अहिले पेन्डिङमा छ। म यहाँको मिडिया मार्फत पनि भन्न चाहन्छु, विद्युत प्राधिकरणलाई र अहिलेको ऊर्जा मन्त्रालयलाई, अहिलेको नेपाल सरकार र मान्य मन्त्रीज्यूहरूलाई यो मन्याल गाउँपालिकाको 13 करोडको जो पेन्डिङ भएको जो फाइल छ, 8 महिना भयो त्यहाँ पेन्डिङ भएको, 8 महिनादेखि त्यो चाहिँ बनाउन बजेट छैन भनेर भनिएको छ। हिजो चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जनार्दन शर्मा, पम्पा भूषालहरू ऊर्जा मन्त्री हुँदा, कुलमान घिसिङ चाहिँ भनौँ न चाहिँ के अरे कार्यकारी निर्देशक हुँदाखेरि चाहिँ त्यो 60-60 करोडको बजेट पनि तुरुन्तै भयो। अब अहिले 13 करोडको लागि चाहिँ 8 महिनासम्म हामी होल्डमा बस्नुपर्ने भएको छ। यहाँको मिडिया मार्फत पनि भन्न चाहन्छु र उहाँहरूले यो तुरुन्तै अगाडि बढाउनुपर्छ। कैलाली जस्तो जिल्लामा अझ पनि बिजुली छैन भन्नु न त यो राज्यलाई लाज मान्नुपर्ने कुरा हो, राज्यमा बसेका मान्छे लाज मान्नुपर्ने कुरा।
ठिक छ, यो
त्यो भएर यसको लागि यहाँको मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु।
ठिक छ, त्यो पुरा हुने कुरा छ। ल ठिक छ, हजुरले शिक्षामा लगानी गरेको कुरा गर्नुहुन्छ। अहिले केही समय अगाडि चाहिँ तपाईँको 8 कक्षाको नतिजा एकदम खस्किएको देखियो, के हजुरले शिक्षामा चाहिँ लगानी गरे मात्रै भन्नुहुन्छ, के लगानी गर्नु भएको त? शिक्षाको उद्देश्य चाहिँ एकदम खस्किएको देखिन्छ त,
यहाँले भनेको कुरा जायज प्रश्न सुन्नुहोस्, अब सुन्नुहोस्, यसमा एउटा दुईवटा कुरा छ।
निलसम्म, स्कुल निलसम्म भएको देखियो 8 क्लासमा।
हेर्नुहोस्, हामीले शिक्षामा सुधार गर्ने प्रयास गरेका छौँ। हामीले सबै चकाचक भइसक्यो भन्नेमा छैन, किनभने अहिले पनि हाम्रा विद्यालयमा सबै ठाउँमा पर्याप्त विषयगत टिचर छैनन्। अहिले पनि कतिपय विद्यालयहरू निजी स्रोतको भरमा चलेका छन्। अहिले पनि कतिपय विद्यालयहरू गाउँपालिकाले अनुदान दिएको भरमा चलेका छन्। मावि छ तर विषयगत फुलफिल हामी कहाँ दरबन्दी छैन। यही कुरा तराईमा फेरि पर्याप्त दरबन्दी छ, तराईमा एक कोटा पनि खाली छैन, तर हामी कहाँ दरबन्दी कहिले पनि पर्याप्त छैन। पहिलो कुरा त हामीले त्यो पनि हेर्नुपर्छ। हामीसँग म्याथ पढाउने टिचर भएन भने अर्कोले म्याथ पढाउँदाखेरि त त्यो त विद्यार्थी कमजोर हुने नै हो, एउटा त्यो कारण हो एक। दोस्रो कुरो, त्यसमा पनि हामीले हामीसँग भएका मौजुदा शिक्षकहरूमध्येबाट विद्यार्थी सङ्ख्या कम भएका, कुनै ठाउँमा चाहिँ विषयगत टिचरहरू आवश्यकता पनि बढी हाम्रोमा पनि होलान् भनेर, कुनै ठाउँमा नहोलान् भनेर यसलाई हामीले काज भए पनि मिलान गरेका छौँ र ताकि यसले शिक्षामा केही गुणस्तरीय चेन्जेस आओस्, केही परिवर्तन होस् भन्ने उद्देश्यका साथ त्यो गऱ्यौँ। दोस्रो कुरा। तेस्रो कुरा, यो वर्ष हामीले के गर्यौँ भने पहिला 8 क्लासको परीक्षा विद्यालयमा लिने गरिन्थ्यो, कसरी लिन्थ्यो, के लिन्थ्यो, कस्तो रिजल्ट आउँथ्यो, त्यो पहिला रिजल्ट राम्रो आयो भनेर राम्रो पढाइ भएर होइन। मैले आफैले पनि यहाँ अनुगमन गरेको छु, योचोटि टाइट गरेको छु। अघिल्लोचोटि जहाँ हामीले परीक्षा विद्यालयमा लिँदा सबै विद्यार्थी पास हुन्छ, त्यही विद्यार्थीलाई यता एकै केन्द्र बनाएर परीक्षा लिँदा फेल हुन्छ भने त हो, त्यो हुन्छ भने चाहिँ यहाँ काहीँ न काहीँ समस्या छ।
अहिले निल हुने अवस्था स्कुल।
र अहिले हामीले वार्षिक परीक्षा पनि हाम्रो के हो त स्थिति, हाम्रो शिक्षाको स्तर के हो, हाम्रो अवस्था के हो, हामीले कहाँनिर सुधार गर्नुपर्ने हो भन्नको लागि त इभ्यालुएसनको लागि पनि अहिले यो पटक हामीले के गरौँ, 8 क्लासको सुरुको परीक्षा 3वटा केन्द्र बनायौँ र हाम्रै एकदम निगरानीमा परीक्षा एकदम टाइट परीक्षा लियौँ। त्यहाँ टाइट परीक्षा लिँदाखेरि कतिपय विद्यार्थीहरू तपाईँले पनि जस्तो फेल भएका छन्, सही हो। त्यसपछि हामीले दोस्रो परीक्षा लियौँ, उहाँलाई ग्रेड वृद्धिको परीक्षा लिँदा एउटै केन्द्र बनायौँ, अझ त्योभन्दा बढी टाइट भयो। अघिल्लोचोटिको परीक्षाभन्दा बढी टाइट हुँदा केही ठाउँमा नतिजा भने जस्तो आएको छैन। त्यो किन आएन भन्दा मैले अरू ठाउँ पनि पालिकाको कुरा हेरेँ, हाम्रो जस्तो परीक्षा लिने हो भने धेरै ठाउँमा नतिजा त्यस्तै आउँछ जस्तो लाग्छ परीक्षामा पनि। तर यसको मतलब हामीले सुधार गर्नु छैन भनिन, मैले सुधार धेरै गर्नुपर्नेछ। यसको लागि हामीले भनिसकेका छौँ सम्बन्धित विद्यालयलाई, सम्बन्धित विद्यालयका प्रहरलाई र सबैलाई भनिसकेका छौँ हाम्रो नतिजा यो रहेछ, हामीले त टाइट गरेपछि फेल हुने, टाइट नगरेपछि पास हुने भन्दाखेरि यसरी चाहिँ हुँदैन, चल्दैन। अब के सुधार गर्नुपर्ने हो, एउटा प्लान बनाएर जाउँ भनेर भनेका छौँ, त्यो अनुसार तयारीमा छौँ।
ठिक छ। अहिले अब यो गाउँपालिकाको कार्यालय विगत लामो समयदेखि विवादितै छ। तपाईँहरूको कार्यालय चाहिँ कस्तो भयो भने धोती तानातान जस्तो हुन थाल्यो। यो किन विवादित, कहिले टुङ्गो लाग्ने, के हो खासमा? कार्यालय सर्ने भन्ने कुरा आउँछ, तपाईँ कहिले काहीँ कता भकुण्डेटार सार्ने भन्ने हुन्छ, कहिले खिमडीमा हुन्छ, के हो खासमा कार्यालय सर्ने नसर्ने के हो त? स्थानीयहरूलाई बताइदिनु पर्यो यो कुरा।
अब एउटा कुरा के हो भने तपाईँले अहिले नयाँ कुरा सोध्नुभयो, हुन त नयाँ होइन। गाउँपालिका सार्ने भन्ने कुरा म कहाँ एक वर्ष अगाडि, झन्डै एक वर्षभन्दा यता भयो, कसैले पनि गाउँपालिका सार्नुपर्छ भनेर माग गरेका छैन।
हजुर,
चाहे गाउँपालिकाको मिटिङमा होस्, कुनै पनि जनप्रतिनिधिले गाउँपालिका अब सार्नु पर्यो भनेर म कहाँ भन्नुभएको छैन। एक, गाउँसभाका कुनै पनि सदस्यले अब गाउँपालिका सार्नु पर्यो मलाई भन्नुभएको छैन एक वर्ष यता, होइन। र कुनै पनि जनता कहाँ पनि म जान्छु, सबै ठाउँमा सोल्टा जान्छु, बडी गाउँ जान्छु, सबै ठाउँमा जान्छु, फलिसेना जान्छु, अहिले कार्यालय सार्नुपर्छ भनेर अहिले जनताको अहिले तत्काल माग मैले देखाएको छैन।
कार्यालयको विषयमा विवाद भयो।
अहिले सुन्नुहोस्, यो अहिले तत्कालको कुरा, यो तपाईँले मलाई नयाँ कुरा सुनाउनु भयो। अहिले जहाँसम्म हिजो सार्ने विषयमा भकुन्डे पनि चोसाकाँडाका जो कुरा आयो त्यो हाम्रो छलफल भयो। अब राजनीतिमा कसैले कुनै दलले त्यहाँ बनाउनुपर्छ भने, कुनैले कहाँ बनाउनुपर्छ भने सबैका आफ्ना मतहरू आए। मैले पछि भकुन्डेको प्रस्ताव लगेर गएँ, सुरुमा राख्सा लगेँ, पछि भकुन्डे मैले नै प्रस्ताव लगेँ। हो, अब मैले प्रस्ताव नबनाउने भए किन लिन्थेँ होला, होइन, त्यो पनि अब साथीहरूले यहाँ अलिकति गलत प्रचार गरिदिनु भयो। अध्यक्षले चाहेको, ए बाबा चाहेको थिएन भने किन प्रस्ताव लिन्छ, मलाई लिनुपर्ने के बाध्यता थियो, हो गएर भन्नुहोस् त। मैले लिनै खोजेको थिएँ, मेरो मतलब चाहिँ होस् भन्ने नै मेरो चाहना थियो, तर त्यहाँ दुई तिहाई बहुमत पुगेन। दुई तिहाई बहुमत नपुग्दाखेरि दुई पटक फेल भएको छ प्रस्ताव है, एकपटक होइन दुई दुई पटक। त्यो पनि म अझ नयाँ कुरा तपाईँलाई भन्दैछु। योभन्दा अगाडिको कार्यकालमा स्वर्गीय अध्यक्ष नवल सिंह रावलज्यू अध्यक्ष हुँदा उहाँले अनौपचारिक रूपमा कार्यालयको कुरा कहाँ लैजाने भन्ने कुरा त उठाउनु भयो, औपचारिक रूपमा मेरो जस्तै प्रस्ताव लगेर टेबल गराउनु भएको उहाँले थिएन लैजाने विषयमा। म यो पहिलो पटक लगेको, अब त्यही मान्छेलाई यो कार्यालय नबनाउने मान्छे हो, त्यही नसार्न चाहने मान्छे हो भनेर मलाई आरोप लाग्छ। म त्यसमा दुखी छु हेर्नुहोस्। र अहिले म भन्छु, मैले अघि पनि अब एउटा मिडियालाई भने, जनताको अहिले पनि माग हो भने अहिले जनप्रतिनिधिहरूले ल दुई तिहाई हामी पुर्याउँछौँ अध्यक्ष तैँले प्रस्ताव ल्याऊ भनेर म कहाँ माग आउँछ भने म अहिले पनि तयार छु, मेरो कारणले कार्य रोकिँदैन। तर मलाई के लाग्छ भने अब सेती लोकमार्ग पनि जोडिसकेको, यहाँसम्म बाटो भइसकेको, बिजुली बत्ती पनि पुगिसकेको, हिजो टावरले काम गर्दैन, अब टावर पनि बन्दैछ। अब हाम्रा बाटाका कारणले गर्दाखेरि हामी हिजो हिँडेर आउनु पर्ने हुनाले टाढा थियो, अब हाम्रो बाटाघाटा नजिक जोडिसकेपछि मेरो विचारमा अहिले कार्यालय सार्नुपर्छ भनेर यो कम्तीमा यो कार्यकालमा माग आउँछ जस्तो मलाई लागिरहेको छैन क्या। अब मैले मागै नआएको कुरा, कसैले सोध्दै नसकेको कुरामा मैले अहिले यसो हुन्छ उसो हुन्छ भन्न भएन मैले। तर एउटा कुरा के भने जनताको माग हिजोको जस्तो आउँछ, जनप्रतिनिधिले पनि दुई तिहाई हामी पुर्याउँछौँ, ल सार्नुपर्छ भनेर अध्यक्षले प्रस्ताव लैजाओस् भन्ने चाहना हो भने लिखित रूपमा मलाई जनप्रतिनिधिले दिनु पर्यो, म कुनै पनि बेलामा प्रस्ताव लिन्छु। तर त्यो माग मकहाँ नआएको हुनाले अब यो विषय अहिले यो विषयको औचित्य छैन भन्ने लाग्छ मलाई। र अर्को कुरो म यसैमा थपिहालेँ, सँगसँगै हामीले कार्यालय छैन भन्ने जो बाहिर हल्ला छ, कार्यालय हामीले बनाएका छौँ। अहिले तपाईँले हेर्नुहुन्छ मन्नेल गाउँपालिकामा हामीले अरू पालिका जस्तो 3-4 तले नबनाए पनि गाउँपालिकाका कर्मचारी शाखा पुग्ने गरी झन्डै 20वटा कोठा बराबरको, हामीका अहिले 20वटा कोठा छन्, 20वटा कोठा बराबरको हामीसँग कार्यालय भवन बनाइसकेका छौँ। र झन्डै 7वटा कोठा बराबरको पछाडिपट्टि हामीले आवास कर्मचारीहरूलाई बस्नको लागि पनि अभाव थियो, उहाँलाई आवासको पनि भवन बनाइसकेका छौँ। त्यो भएको हुनाले अब हामीले मन्नेल गाउँपालिकामा अब नसर्ने हो भने त व्यवस्थित गर्नु पर्यो। त्यसो भएर यहाँ करिब करिब व्यवस्थित हुँदैछ र अब करिब करिब भवनको कारणले, बाटोको कारणले, अरू कारणले चाहिँ अब गाउँपालिकामा अप्ठ्यारो पर्दैन भन्ने लाग्छ मलाई।
जस्तो अध्यक्षलाई एउटा आरोप के लाग्ने गरेको छ भने कर्मचारीलाई चाहिँ राजनीतिक प्रतिशोधका आधारमा कारवाही गरियो भन्ने खालको आरोप लागेको छ। के यो आरोप सत्य हो कि असत्य के हो, पुष्टि गर्ने
यो यसो छ, म त यो कुराको त म अचम्म पर्छु। हेर्नुहोस्, मैले राजनीतिक रूपमा प्रतिशोध गर्नुपर्ने कुनै कारण पनि छैन। अब हेर्नुहोस्, लाग्ने त बजारमा लाग्छ, कतिपय मान्छेको त के छ भने अब देवीदत्त उपाध्यायको हिमशिखरको आलोचना गरेन, उसको विरोध गरेन, बेलुकापट्टि एउटा स्टार्टर लेखेन, बिहानपट्टि एउटा स्टार्टरले उसलाई गाली गरेन, उनलाई खानै पर्दैन।
आरोप लाग्ने गरेको छ,
उनको राजनीतिको त्यो पुरै जोडिएको पनि हिमशिखर नै छ। अब उनले गरिरहेछन्, देवीदत्त उपाध्यायलाई गाली गरेन भने उनको राजनीति बिहानपट्टि तिनले राति पनि सपना अर्कै देख्छन् होला। त्यो उनका कुरा म छोडिदिउँ, उनकामा के के लेख्छन् त्यो उनको कुरा हो, मलाई उनको जवाब दिनु पनि छैन, थिएन।
त्यो कुनै प्रतिशोध थिएन।
र मैले जहाँ कारवाही गरेका भनेका कर्मचारी छन् तिनलाई किन कारवाही गरियो भन्ने कुराहरू हाम्रा डकुमेन्टेसन हेर्न सक्नुहुन्छ। उनी कर्मचारी मन्नेल गाउँपालिकाका हुन् हो, गाउँपालिका कर्मचारी भएपछि अफिसमा काम गर्नुपर्छ कि पर्दैन? छैन, 2 महिना 3 महिनादेखि छैन। कहाँ छ, कहाँ ठेक्कापट्टा गर्दैछ, कहाँ छ, कहाँ गाडी चलाउँदैछ, हाजिर छैन। अनि उहाँ बाहिर बसेर गाउँपालिकाको अध्यक्ष व्यक्तिहरूमा देवीदत्त उपाध्यायलाई भने अब केही थिएन। गाउँपालिका अध्यक्ष भने एउटा मर्यादित पद हो नि यो, सार्वजनिक पद हो नि यो। यो पदमा बसेको मान्छेलाई गाली गरेको छ, गाली मात्रै गरेको छैन, तुच्छतम शब्द प्रयोग गरेको छ, त्यो भन्नै नमिल्ने खालको प्रयोग गरेको छ फेसबुकमा। अनि त्यस्ता मान्छेलाई कारवाही नगरेर अनि के गर्ने? त्यो कुन पार्टीको मलाई थाहा छैन, मैले राजनीति आग्रह पूर्वाग्रह गरेको छैन, कुन पार्टीको आबद्ध हो, कुन पार्टीलाई भोट दिन्छ त्यो म चिन्दिनँ। तर त्यस्ता अराजक र गाउँपालिकाको नम्समा नबस्ने, नेपालको कानुन नमान्ने, ड्युटी पुरा नगर्ने अराजक कर्मचारीलाई त कारवाही हुन्छ, हिजो पनि भयो भोलि पनि हुन्छ। र यो सँगसँगै के पनि हो भने राम्रा काम गर्ने कर्मचारीहरूलाई पुरस्कृत गरिन्छ, प्रोत्साहन पनि दिइन्छ।
ल, हामी कार्यक्रमको अन्त्यमा छौँ, के छ हजुरको धारणा? के
यहाँ आउनुभयो, यहाँले चाहिँ यहाँका वस्तुस्थिति पनि बुझ्नुभयो होला, मलाई के कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सँगै एउटा कुरा यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने बाहिर फेसबुकमा केले के लेख्छन् कसले, तपाईँ यहाँ आउनुभएको छ, तपाईँ जनतासँग पनि एकचोटि यसो आफ्नो तरिकाले बुझ्नुहोस्।
यहाँका विकास निर्माणका कामहरू भएका छन् कि छैन तपाईँ छट्के मलाई पनि थाहा नदिने गरिकन बुझ्नुहोस्। अनि पब्लिकको धारणा के छ त्यसपछि म कहाँ ल यहाँनिर यो धारणा आयो भनेर भन्नुहोस्, त्यो सच्याउँला, सच्याउने प्रयास म गर्नेछु। यहाँ मात्रै खिमडीको मात्रै कुरा गरिनँ मैले, अर्को ठाउँमा जाँदाखेरि पनि त्यो गर्नुहोस्। अब बाहिर बजारमा बसेर काम नपाएका मान्छेले फेसबुकमा एउटा मैले अघि भनेर एउटा स्टार नाले खानै नपत्ने मान्छेले गाली गर्छन्, अब त्यही कुरालाई धारणा चाहिँ मिडियाका साथीले पनि बनाइदिनु भएन, तपाईँले पनि अहिलेसम्म बनाउनु भएको छैन। यो बाहिर जनतालाई पनि भरम काहीँ न काहीँ तिनीहरूले गर्दा अलिअलि भए पनि परेको छ, त्यो यो भरम चाहिँ यथार्थपरक छैन र यसमा यहाँले पनि आफै हेरेर जनताको कुरा पनि बुझेर त्यो भरम यो होइन रहेछ भन्ने कुराहरू यहाँले पनि बोलिदिनु हुनेछ भन्ने मेरो अनुरोध छ।
समयको लागि धन्यवाद। बाँकी कार्यकाल तपाईँको 2 वर्ष शुभ रहोस्।
धन्यवाद।
हस्, स्थानीयहरू अहिलेसम्म कार्यक्रम हेरेर बसिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। म कार्यक्रम प्रस्तुता भरत रिमाल बिदा हुन्छु। धन्यवाद।